मानस पटलमा ताजा नै छन्। हिजोको दिनमा पनि हामीले विभिन्न बाल क्लबदेखि विभिन्न क्लबहरू सुरु गर्ने जमर्को गरेको थियौँ।
पक्कै पनि।
त्यस्तै आजको यो घडीमा कोरोनाले त्रसित छन्, बाल विश्वलाई नै कोरोनाले ग्रस्त पारेको छ अवस्था छ। त्यस्तै अवस्थामा बालबालिका पनि योबाट ग्रसित छन्, त्रसित छन्। बालबालिकालाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ रविजी?
निकै नै राम्रो प्रश्न, समय सान्दर्भिक प्रश्न सोध्नुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अहिले विश्वमा कोरोना सङ्क्रमित दिनदिन एकदमै बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ बालबालिका मात्र सचेत भएर हुँदैन कि विशेष गरी चाहिँ बालबालिकालाई त जस्तो सिकाए उस्तै सिक्छन्। तसर्थ बालबालिकालाई चाहिँ बचाउनको लागि चाहिँ बुवा आज आएर विद्यार्थी एक दिन आएर एउटा अक्षर मात्र सिक्यो भने भोलि दुईवटा सिक्छन्। तसर्थ घरमा बस्दा त्यसै बस्नुभन्दा यहाँ आएर सिकाउँदा अथवा सिक्न लाउँदा बालबालिकाको मात्र होइन, हाम्रो, तपाईँको, मेरो, हामी सबै परिवारको पनि विकास हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ विभिन्न कुराको जानकारी लिनुहुन्छ। अहिलेको अवस्थामा तपाईँले विभिन्न सञ्चार माध्यमको थ्रुबाट, टिभी, फेसबुक, विभिन्न चाहिँ सोसल मिडियाको थ्रुबाट जानकारी लिनुहुन्छ। तपाईँलाई के लाग्छ रविजी, तपाईँ पनि एउटा शिक्षाको विद्यार्थी,
हजुर।
राम्रो हुन्छ नि भन्नुभयो हामीले।
यो मुटुलाई छोयो, नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनीलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो।
ठिक छ, धन्यवाद रविजी, हजुरले मिठो स्वरमा गुनगुनाउनु भयो। तपाईँको स्वर सदैव मिठो छ, हामीलाई खुसी लाग्छ। तपाईँले यही कार्यलाई, यही क्षेत्रलाई चाहिँ कन्टिन्युटी दिइरहनु पर्ला।
पक्कै पनि यो पनि एकदमै राम्रो प्रश्न। हाम्रो भाषा संस्कार संस्कृति जोगाउनको लागि, जस्तो कि संस्कार हाम्रो बिहे गर्ने बेला अथवा पहिला पहिला दौरा सुरुवाल लाउने चलन थियो, अहिले कोट प्यान्टको सिर्जना भयो अथवा कोट प्यान्ट लाउने उस आयो होइन हो।
पक्कै पनि हिजो त भाङ्रा थियो नि होइन?
साँच्चै पनि दौरा सुरुवाल भाङ्रा फेटा बान्ने चलन थियो। आजभोलि दिन प्रतिदिन थामीको विवाहमा त्यस्ता चलनहरू हराउँदै क्रमशः हराउँदै गइरहेको छ। पहिला पहिला अरू मात्र होइन, अरू अब केटीहरूले गुन्यु चोली लाउने थिए, आजभोलि कुर्ता सुरुवाल लाउने चलन। त्यस्तै लुगाहरूबाट नै हामीले थामीको संस्कार जोगाउन सक्छौँ। अनि त्यसै गरी अहिले अब पुच्चुक खाने ठाउँमा यहाँ मोमोका होटेलहरू खोलिन्छन् होइन। तसर्थ त्यसलाई नै प्रमोट गर्नु पर्यो, हाम्रो पहिलाको संस्कृति नै प्रमोट गरेर चाहिँ थामीको संस्कार बचाउन सकिन्छ। र युवाले खास गरी के गर्नु पर्यो भनेदेखि पश्चिमा संस्कृति नहोली अथवा।